तथ्याङ्क, गलत तथ्याङ्क प्रस्तुत गर्ने काम मात्र होइन, तथ्याङ्क तोडमोड गरेर प्रस्तुत गर्न थालिएको छ। अन्तर्राष्ट्रिय प्रतिवेदन निस्कन्छ, डुइङ बिजनेस रिपोर्ट निस्कन्छ, सरकारले नेपालभित्र यहाँभित्र व्यवसायको वातावरण सुधार कसरी गर्ने भन्दैन, धम्काउँछ, तेरो रिपोर्ट च्यातिदिन्छु भन्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले तेरो देशमा भ्रष्टाचार बढ्यो भन्छ। सरकार भन्छ ट्रान्सपेरेन्सी इन्टरनेसनल आफै कुनै भर पर्ने संस्था होइन। राष्ट्र ब्याङ्कदेखि लिएर प्लानिङ कमिसनदेखि लिएर वित्तीय आयोगसम्म सबलाई निकम्म बनाएर सानो एउटा कोटरीबाट सिङ्गो सरकार चलाउने कोसिस भइरहेको छ, हामी देखिरहेका छौँ। प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ, दायाँ भ्रष्टाचारी, बायाँ भ्रष्टाचारी, विमान किन्दा भ्रष्टाचार, जलविद्युतमा भ्रष्टाचार, वैदेशिक रोजगारीमा भ्रष्टाचार, दूरसञ्चारमा भ्रष्टाचार, यत्र तत्र भ्रष्टाचारी राखेर हेर्दै गर्दा प्रधानमन्त्रीले म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्दै गर्दा मलाई डर लाग्न थालेको छ। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले ऐना हेर्ने अवस्था बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। सम्माननीय सभामुख महोदय, एउटा विवादास्पद अन्तर्राष्ट्रिय एउटा संस्थाका लागि सरकारले नेपालको बेइज्जती गर्यो। सरकार आफै आयोजक भएर केही महिना अगाडि हामीले देख्यौँ, सरकार लाग्यो, पार्टी लाग्यो, यो सदनको नाम सम्माननीय सभामुख महोदय बाहिरको मञ्चमा, अन्तर्राष्ट्रिय मञ्चमा यो सदनको यहाँको भिडियो फुटेज देखाइएको छ र भनिएको छ नेपालको सदनले फादर मुन नेपाल आएको दिनमा नेपाललाई नेसनल पिस डे घोषणा गरियो भनेर यो सदनको 2005 भनेर यो सदनको भिडियो फुटेज देखाइएको छ र सरकारले यत्रो भव्य स्वागत गर्यो, सरकारले इन्डोर्स गर्यो भनेर भनिएको छ। यत्रो राष्ट्रिय बेइज्जती गरेर आएको सरकारले भर्खर मात्रै काम यता एकातिर कुम्लो बोकी ठिमीतिर भनेको जस्तो यो बेलामा संसारभरि बडो संवेदनशील ढङ्गबाट, परिपक्व ढङ्गबाट हाम्रो आफ्नो सम्बन्धहरूलाई विस्तारित गर्नुपर्ने, कतिपय सम्बन्धहरूमा नयाँ आयाम थप्नुपर्ने ठाउँमा तुक न ताक भेनेजुएलाका बारेमा बोलेर नयाँ सङ्कट नेपालमा निम्ति आएको छ। यो देखेर जनता आश्चर्यचकित होइन, जनता दिक्क भएका छन्। सम्माननीय सभामुख महोदय, आम नेपाली जनता चाहन्छन् सम्माननीय प्रधानमन्त्रीजीले एकपटक ऐना अगाडि उभिएर एकपटक आफ्नो अनुहार राम्रोसँग हेर्नुहोस्। अनुहारमा दागै दाग लागेको छ, त्यो दागलाई मेटाउनुहोस्। हाम्रो प्रधानमन्त्री सफा देखिनुहोस्, हाम्रो प्रधानमन्त्री उज्यालो देखिनुहोस्। हाम्रो पनि चाहना यही छ, जनताको चाहना पनि यही छ। तर प्रधानमन्त्रीको आत्मश्लाघा हेर्नुहोस् त, ऐनाको अगाडि उभिएर दाग देख्दै गर्दा प्रधानमन्त्री भन्नुहुन्छ ऐनामा भएको फोहोरलाई मेटा भनेर भन्नुहुन्छ, किनकि मेरो अनुहारमा दाग हुनै सक्दैन, सत्यमय हुँ, ब्रह्मामय हुँ, मेरो अनुहारमा दाग हुन सक्छ, पक्कै यो ऐनामा फोहोर होला, ऐनाको फोहोर मेट भनेर भन्नुहुन्छ। यो देखेर नेपाली जनता साँच्चीकै आक्रोशित भएका छन्। त्यसैले सम्माननीय सभामुख महोदय, जनताको यो आक्रोशलाई सरकारसम्म पुर्याउने जिम्मेवारी हाम्रो हो। जनताको यो आक्रोशलाई बाँडिदिने काम हाम्रो हो।